Cappuccino?
One cappuccino?
Yeah.
Have you or take away?
Take away.
Any sugar?
It's a small one, okay? One sugar.
380.
यसपालिको विकेन्ड केही विशेष रह्यो। विशेष यस अर्थमा कि धेरै पछि आफन्तहरूसँग टाढा सुन्तला फार्म घुम्न जाने मौका मिल्यो। घुम्न जाने गन्तव्य थियो वाइजम्यान्स फेरी ओरेन्ज फार्म, सिडनीबाट करिब 2 घन्टाको बाटो ड्राइभ गरेर। सबैजनाको उतै भेट्ने योजना थियो। हामी मिन्टोबाट 9 बजे बिहान बाटो लाग्यौँ।
Welcome to Wiseman Ferry.
350 meter more on your
Because all the people coming here to in the public holiday.
यहीँ बसिरहेको।
Hello. Where are we? Wiseman Ferry.
2 घन्टापछि वाइजम्यान्स फेरी पुगियो, तर त्यहाँ अरू साथीहरू कोही पनि नआइपुगेकोले केही बेर पर्खिनु पर्ने भयो। गाडी एकछिन पार्क गरेर टोयलेटतिर लाग्यो। कफी पिउन म लागे क्याफेतिर। हक्सबरी नदीको किनारमा अवस्थित वाइजम्यान्स फेरी रमणीय ठाउँ रहेछ। वारिपारी अग्ला होचा डाँडाले घेरिएको सुन्दर उपत्यका। कफी लिएर आउँदा अरू पनि आइसकेछन्।
यसो गरौँ नि त, हामी चाहिँ त्यो सुन्तला कहाँ टिप्ने थाहा छ, अरू सबै जाउँ, एकजना मात्रै बस्नु नि त शशी दिदीलाई कुरेर।
त्यसो गर्दा पनि हुन्छ, जाँदा हुन्छ। किन सबै बसिरहेको?
सबैजना बस्नु पर्छ।
जानु जानु।
एकजना चाहिँ यहाँ शशी दिदीलाई कुरेर बस्छ, हामी चाहिँ जाउँ क्या।
के त्यहाँ त क्यास पैसा मात्रै लिन्छ कसो हो?
हो।
सुन्नु मेरो कुरा, क्यास पैसा मात्रै लिन्छ होइन।
पैसा चाहिँ झिकेर जाउँ न।
एक वर्ष अगाडि।
अनि एउटामा चाहिँ एकजनाको $5 लिन्छ।
होइन, गाडीको 25 कि 12 लिँदै थियो।
सुन्तला चाहिँ कहाँ कहाँ मिलेर त्यहाँ जाउँ न।
होइन, यस्तो त भाइ, सुन्तला मिठो भन्दा पनि अब हाम्रो के सानो होइन, लिँदै हुन्छ बोल अनुसार। गाडीको पनि पैसा तिर्नु।
सबैजना भेला भइसकेपछि एउटा ग्रुप फोटो खिचियो। त्यसपछि हामी लाग्यौँ सुन्तला बगानतिर। फार्म पुग्न करिब 10 मिनट लाग्दो रहेछ।
आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछौ खुसी पल पल।
10 मिनटपछि पुगियो सुन्तला बगान। बगानभरि लटरम्म सुन्तला फलेका थिए। बगानमा छिर्न एउटा बकेट किन्नु पर्दो रहेछ $12.50मा। खान भने जति नै पाइने। सायद सबैलाई भोक लागेकोले होला सबैजना सुन्तला टिप्दै खान थाले। म पनि के कम, सकेको खान थालेँ। सबैजना बकेटभरि सुन्तला बोकेर आएको दृश्य हेर्दैमा रहरलाग्दो थियो। सबैजना भेला भइसकेपछि खाजा खाने जाने निधो गरियो। सुन्तलाको बकेट अगाडि राखेर एउटा सामूहिक तस्बिर त खिचाउनै पर्यो।
अचार छिटो बनाएर ल्यायो अचार। ए अँ, ठिकै त भयो त अनि।
दाइहरू भतेरमा बस्नु भएको छ मजाले भतेर।
यो यसलाई चाहिँ बरु अलिक पातलो बनाउँ न भनेको, त्यो हाम्रो मामालाई डिस्टर्ब नै हुन्छ।
No, beer for kids.
र यसरी हामी वाइजम्यान्स फेरीको एक दिने रमाइलो भ्रमण सम्पन्न गरी बेलुका 5:30 बजेतिर सिडनीतिर बाटो लाग्यौँ, फेरि भेट्ने बाचासहित। छोटो दिन भएकोले रात छिप्पिसकेको थियो। भोलिबाट सबैजना आफ्नै संसारमा व्यस्त।